हुँदैन। यदि राजालाई यो देशको माया छ भने ब्याङ्ककमा बसेर हुँदैन, स्वदेशमा आउनु पर्यो, टुँडिखेलमा आउनु पर्यो, जनतालाई बोलाउनु पर्यो र खुल्ला बहस चलाउनु पर्यो। राष्ट्रमा के भइरहेछ? आरामले उहाँ महिनौ दिन ब्याङ्ककमा बस्ने हैन?
डेलिगेसन पनि धेरै आयो नि त त्यहाँ, सबैलाई टाइम दिनु।
के को डेलिगेसन? आनन्दले बसिरहेछन् बेटा। कसले भने डेलिगेसन आयो भने हावा कुरा गर्ने, प्लेन चढेर दिल्ली जानु भए मोदी भेट हुन्छ, नचाहिने ठाङ्ने कुरा गर्ने। देशभित्र जनता भेट्नुपर्छ राजाले। दिल्ली प्लेन चढेर दिल्ली जाने बित्तिकै मोदी भेट हुन्छ, त्यो पत्याउनुहुन्छ तपाईँले? यस्ता कुरा गर्ने भयो। यदि जनार्दन शर्मा अर्थमन्त्रीले गल्ती गरेको हो भने उहाँले मन्त्रीबाट राजीनामा मात्रै होइन, उहाँलाई आजीवन कारावासको व्यवस्था हुनुपर्छ। किनभने अर्थतन्त्रको मेरुदण्डमा रहेको अर्थ मन्त्रालयका प्रमुख जो अगुवा उही बाटो अगुवा भएपछि उनले राजीनामा दिएर मात्रै पुग्छ? किन आज जनार्दन शर्मालाई गिरफ्तार गरेर जेल हालिएन? उहाँलाई जेलमा हालेर छानबिन आयोग, जुन छानबिन आयोग गठन भएको छ त्यो छानबिन आयोगले छानबिन गरुन्जेलसम्म उहाँ जेलमा हुनुपर्छ। गाउँका युवा युवतीहरू 18 वर्ष पुग्ने बित्तिकै, एसएलसी पास हुने बित्तिकै, 12 क्लास पास हुने बित्तिकै जिल्ला प्रशासनमा गएर पासपोर्ट लिएर अरबको खाडीमा 70 लाखको हाराहारीमा आज उँट चढाउन र भेडा चढाउन र टोयलेट सफा गर्न र दुनियाँको बिल्डिङ बनाउन र दुनियाँको कन्स्ट्रक्सनमा काम गर्न विवश।
हामी जस्तो
नेपाली सेनाले गोली हान्नुपर्छ भन्ने होइन, 24 घन्टाको लागि नेपाली सेनाले मुलुकलाई नियन्त्रणमा लिने, नागरिक सरकार गठन गर्ने, नागरिक सरकारको प्रधानमन्त्री हेमविक्रमलाई घोषणा गर्नुपर्छ। म चलाउँछु यो देशमा 5555 जना अपराधी छन्। यी अपराधीको सम्पत्ति राष्ट्रियकरण गरेपछि यो मुलुकलाई 20 वर्ष विकास गर्ने बजेट यही नेपालमा छ। अब यो देशमा मर्दो चाहिएको छ, काम गर्दो चाहिएको छ, यहाँ गफाडी चाहिएको होइन। गफ धेरै सुने नेपाली जनताले।
हेमविक्रम सुवालसँग यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
के हुँदैछ सर देशको अवस्था? घरि अर्थमन्त्रीको राजीनामा, आज गभर्नरको राजीनामा, मतलब जस्तै 10 जना चोरले चोरी गर्यो, तपाईँ पुलिस, तपाईँले समाउनु भयो, ल हजुर सामान यही हो, दुई डन्डा दिएपछि म चाहिँ घरतिर जाउँ भनेर पाइन्छ त? के हुँदैछ देशमा?
अब नेपालमा लोकतन्त्र, प्रजातन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संसारमा चाहिँ संसारले चाहिँ यो व्यवस्थाले परिवर्तन गरे, जनताको जीवनस्तर उठाए। तर नेपालमा लोकतन्त्र, गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दाखेरि मुलुक चाहिँ अर्धो गतितिर गयो। जस्तै हिजो बजेट भाषण गरे पछाडि जुन किसिमको बजेटका विषयमा केही तलमाथिका कुराहरू आइसके पछाडि सिसी क्यामेरा फुटेजमा रहेका भिडियोहरू हटाउने काम र सिसी क्यामेराको तार मुसाले खायो भनेर गैर जिम्मेवारीपन हिसाबमा यो देशको अर्थमन्त्रीले बोले। आज जुन हिसाबमा तपाईँको नेपालको अर्थनीतिको एउटा मेरुदण्डको हिसाबको एउटा गभर्नर उहाँको विषयमा राजीनामा मागिएको अवस्था छ। भनेपछि नेपालमा सुशासनलाई केलाई सुशासन भनेको कुन चराको नाम हो? यो हुनुको पछाडि के भयो भने 63 पछाडि 2046 62 63 को आन्दोलन अगाडि बढ्यो। जुन किसिमको दिल्लीमा 12 बुँदे समझदारी भए पछाडि जुन किसिमको नेपालमा राष्ट्रिय सहमतिको आधारमा भागबन्डाको आधारको राजनीति सुरुवात भयो, त्यसले के के गर्यो त भन्दादेखि यो देशको परम्परागत शक्ति भनेको राज संस्था अन्त्य गर्यो। यो देश आफैमा हिमबद्ध खण्ड थियो, यो देशलाई धर्मनिरपेक्ष गराइयो। त्यस पछाडि सर्वोच्च अदालत, उच्च अदालत, जिल्ला अदालत, राष्ट्रिय मानव अधिकार आयोग, सम्पत्ति शुद्धिकरण, अख्तियार दुरुपयोग अनुसन्धान, राजदूत, यी सबै चाहिँ राजनीतिक पार्टीका झोले खोले नबोलेलाई अंशबन्डमा भागबन्डा गरियो। त्यो भागबन्डाको खातिर आज जुन किसिमको गभर्नरप्रति उहाँ एमालेको भनेर आरोप लगाइएको छ। कुन कुरा चाहिँ पार्टीको भागबन्डामा भएन र त्यसलाई एमाले भन्नु र काङ्ग्रेस भन्नुको के सरकार भयो? नेपालमा स्वतन्त्र कुनै पनि बुद्धिजीवी रहेनन्, सबै पार्टीका झोले भए। न्यायमूर्तिलाई जुन न्यायमूर्तिले संसद पुनर्स्थापना गर्यो र एक कदम अगाडि बढेर परमादेशबाट सरकार बनाइदियो, जसको सहयोग थिएन भने आज पनि केपी ओली प्रधानमन्त्री हुन्थ्यो हैन? भने केही प्रधान न्यायाधीशलाई महाअभियोग लगाइएको छ, न महाअभियोग पास गरियो न महाअभियोग फिर्ता गरियो। भनेपछि यो मुलुक बनाउनका लागि दिल्लीमा 12 बुँदे समझदारी भयो कि यो मुलुक भत्काउनका लागि भयो भन्ने विषयमा निर्मल समीक्षा र छलफल गर्नुपर्ने बेला आएको छ। यो देशका बौद्धिक जगत भनेको पार्टीका झोले र केही पछि कुचिएकाहरू सबै चाहिँ देश छोडेर पलायन भएको अवस्था छ। यो देशमा स्वतन्त्र पत्रकारहरूले पनि स्वतन्त्र विश्लेषण गरिरहेको अवस्था छैन। प्रेस चौतारी, विभिन्न प्रेस युनियन यस्ता नाममा पार्टीका गीत गाउने भजन मण्डलीको संस्थाहरू खुलेका छन्। त्यो भएको कारणले आज जुन किसिमको गभर्नरको राजीनामा मागियो, हिजो जुन हिसाबको तपाईँको अर्थमन्त्रीको राजीनामा भयो, यदि जनार्दन शर्मा अर्थमन्त्रीले गल्ती गरेको हो भने उहाँले मन्त्रीबाट राजीनामा मात्रै होइन, उहाँलाई आजीवन कारावासको व्यवस्था हुनुपर्छ। किनभने अर्थतन्त्रको मेरुदण्डमा रहेको अर्थ मन्त्रालयका प्रमुख जो अगुवा उही बाटो अगुवा भएपछि उनले राजीनामा दिएर मात्रै पुग्छ? किन आज जनार्दन शर्मालाई गिरफ्तार गरेर जेल हालिएन? उहाँलाई जेलमा हालेर छानबिन आयोग, जुन छानबिन आयोग गठन भएको छ त्यो छानबिन आयोगले छानबिन गरुन्जेलसम्म उहाँ जेलमा हुनुपर्छ। एउटा गाउँमा एउटा कुखुराको भाले होइन, वल्लो घरबाट पल्लो घरमा गयो, झुकेर आफ्नो खोरमा थुनिँदाखेरि पुलिस लगाएर महिनौ थुन्ने चलन छ मुलुकमा। आज मुलुकको अर्थतन्त्रलाई, राष्ट्र र राष्ट्रियतालाई र नेपालको मौद्रिक नीतिलाई जुन कोल्याप्स गर्ने र त्यसलाई आघात पुर्याउनलाई सहयोग पुर्याउने अर्थमन्त्री आज खुलेआम रूपमा हिँडिरहेको अवस्था, त्यो राजनीति आवरणको रूपमा।
ठिक छ, अर्थमन्त्री जो अगुवा उही बाटो अगुवा तपाईँले भन्नुभयो, अनि गभर्नर चाहिँ
अब गभर्नर त मैले भनिहालेँ नि अघि नै, 63 पछाडिको पार्टीको झोले खोले नबोलेलाई
अहिलेको गभर्नर कसको झोले, कुन पार्टीको झोले?
होइन, उहाँहरूले आरोप त एमाले लगाइरहनु भएको छ होइन। अब उहाँ एमालेको हो कि होइन उहाँले स्पष्टीकरण दिनुपर्ने अवस्था छ। भनेपछि जुन हिसाबमा
अब मुलुक अर्को श्रीलङ्का बन्यो कि
नेपाललाई श्रीलङ्का हुनुबाट बचाउने दायित्व यो देशका एकजना एउटा मात्रै शक्ति छ, त्यो नेपाली सेना हो। अब नेपाली सेनाले नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीका पूर्व परराष्ट्र मन्त्री भएका, वरिष्ठ उपाध्यक्ष भएका नारायण काजी श्रेष्ठले के भनिसक्नुभयो भने मुलुक अब श्रीलङ्काको बाटो उन्मुख भयो भनिसके पछाडि अब नेपाली सेना भद्रकालीमा टुलु टुलु हेर्ने अनि यही अपराधीलाई सलाम ठोक्ने, जुत्ता बोक्ने, सलाम ठोक्ने काम बन्द गर्नुपर्छ। यो साउथ एसियामा, पूर्वी एसिया, साउथ एसियामा सबैभन्दा पुरानो बडामारा धीरा पृथ्वीनारायण शाह सरकारले खडा गरेको सेना र त्यो सेनालाई राजा महेन्द्रले आधुनिकीकरण गरेको यो नेपाली सेना। आज नेपाली सेना आज यो देशमा परम्परागत शक्तिको रूपमा स्थायी गभर्मेन्ट थियो, त्यो गभर्मेन्टलाई यिनले 601 जनाको भेडीचोकले विदाई गरेर नागार्जुन पुर्याइएको अवस्था छ। अब यो देशको जिम्मेवार शक्ति भनेको नेपाली सेना हो। अब नेपाली सेना यो बानेश्वरको गाई जात्रा हेरेर बस्ने कि यो व्यवस्थालाई नियन्त्रणमा लिने? अब सेनाले प्रजातान्त्रिक कु गर्ने बेला भयो। प्रजातान्त्रिक कु त्यो भनेको के भन्दाखेरि प्रजातन्त्रको पाठ यिनलाई सेनाले सिकाउनुपर्छ।
त्यो के हो फेरि?
अब सेना अगाडि बढ्दैमा प्रजातन्त्र हराउनु हुँदैन।
यो सेनाले कसरी सिकाउँछ? सबै चिजमा भागीदार छ, पेट्रोल पम्प खोलेर बसिरहेछ।
होइन, एउटा कुरो के हुन्छ भन्दाखेरि पेट्रोल पम्प खोल्यो भनेर नेपाली सेनाले सस्तो आलोचना नगरौँ। नेपाली सेनाको प्रत्येकको आफ्नो पेट्रोल पम्प हुनुपर्छ।
कहाँ सस्तो आलोचना उहाँ होइन, सेनाले गोली हान्यो भने मलाई पनि लाग्छ है, त्यसो भए महँगो आलोचना गरौँ त।
होइन,
हामी जस्तो
नेपाली सेनाले गोली हान्नुपर्छ भन्ने होइन। 24 घन्टाको लागि नेपाली सेनाले मुलुकलाई नियन्त्रणमा लिने, नागरिक सरकार गठन गर्ने, नागरिक सरकारको प्रधानमन्त्री हेमविक्रमलाई घोषणा गर्नुपर्छ। म चलाउँछु यो देशमा 5555 जना अपराधी छन्। यी अपराधीको सम्पत्ति राष्ट्रियकरण गरेपछि यो मुलुकलाई 20 वर्ष विकास गर्ने बजेट यही नेपालमा छ। अब यो देशमा मर्दो चाहिएको छ, काम गर्दो चाहिएको छ, यहाँ गफाडी चाहिएको होइन। गफ धेरै सुने नेपाली जनताले। म बारम्बार भनिरहेको छु, म यो मुलुक एकीकरण गर्ने सिपाहीको छोरो हुँ, मलाई कमाउनु छैन। दुध र भात खानको लागि स्टुडियोमा आएर चिच्याउनु पर्दैन, गाउँमा मजाले बसेको छु।
ए सेनाले सत्ता कब्जा गर्नु पर्यो, प्रधानमन्त्री तपाईँलाई बनाउनु पर्यो।
कसलाई चाहिँ बनाउँछ त? इमान्दार चाहियो नि, राष्ट्रले पत्याएको मान्छे हुनु पर्यो नि। यो देश हाम्रा बाबुबाजेले खुर्पेटो बोकेर, सातु र चामल बोकेर नाला पानीको किल्लामा भोकै पेटमा र पानी नखाएर लडेर बचाएको मुलुक आज के भयो? लाटाको स्वास्नी गाउँलेको भाउजू भयो। आज अन्तर्राष्ट्रिय चलखेल बढ्यो, त्रिशक्तीय लडाइँ नेपालमा भइरहेको छ।
अमेरिका भर्सेस युरोपियन युनियन, मित्र राष्ट्र दुईटा, भारत एन्ड चीन, यो त्रिपक्षीय शक्तिको यो क्रियास्थल बन्न लागेको छ। हामीले अँगालेको सुझबुझका साथ दुई नेपाल दुई ढुङ्गाको तरुल भनेर बडा महाराज धीरा पृथ्वीनारायण शाह सरकारले भने वास्तवमा असली हिन्दुस्तान हो यो। र नेपालमा शान्ति स्थापना भएन भने न भारत सुरक्षित हुन्छ न चीन असुरक्षित हुन्छ। त्यो भएको कारणले अहिलेको परिस्थितिमा अब यहाँ प्रजातन्त्रको नाममा, लोकतन्त्रको नाममा जुन किसिमको ब्रह्मालुट भएको छ, जुन संस्थागत भ्रष्टाचार भएको छ, अब रोक्ने बेला आयो कि आएन? जिम्मेवार पार्टीका जिम्मेवार नेताले यो मुलुक श्रीलङ्काको बाटो उन्मुख भयो भनेपछि यो देशमा 35,000 जनाले न्यूनतम 90,000देखि 2 लाख तलब खाएर राजनीति पोलिटिकल नियुक्ति भइरहेका छन्। आज हरियो वन नेपालको धन भनियो, कृषिमा क्रान्ति भनियो, आज कृषिमा क्रान्ति भयो मुलुकमा। आज होनाहार गाउँका युवा युवतीहरू 18 वर्ष पुग्ने बित्तिकै एसएलसी पास हुने बित्तिकै 12 क्लास पास हुने बित्तिकै जिल्ला प्रशासनमा गएर पासपोर्ट लिएर अरबको खाडीमा 70 लाखको हाराहारीमा आज उँट चराउन र भेडा चराउन र टोयलेट सफा गर्न र दुनियाँको बिल्डिङ बनाउन र दुनियाँको कन्स्ट्रक्सनमा काम गर्न विवश छन्। आज विश्व अर्थतन्त्र, विश्व खाद्य सङ्कट आइसक्यो। आज इजरायलको उदाहरण दिन्छु म तपाईँलाई। इजरायल प्यालेस्टाइनबाट टुक्रियो र त्यहाँ कुनै उर्वर भूमि होइन, तर उसले संसारबाट हेलिकप्टरबाट माटो लगेर आज कृषिमा क्रान्ति गरेर देखाएको छ। हामीलाई भगवान यो आफैमा देवभूमि, माटो आफै उर्वर छ, त्यही माटो चलाएर खाएर पनि त पुग्थ्यो नि त नेपाली मान्छे। खानाकै लागि दुःख गर्ने छ भने नेपालीहरूले आफ्नो जमिनलाई कोतार्न सक्नुपर्छ। नेपाली जनताको उत्पादन राज्यको बजारीकरण र राज्यले व्यापार गर्दैनन् भने त्यो मुलुक काम लाग्दैन। संसारमा राज्य आफै व्यापार गरेर राज्य धनी भएका छन्। आज देशको उत्पादन कहाँ छ? आज मध्यपूर्वमा तरकारीको अभाव छ। हामीले चाहिँ नेपालको उर्वर भूमिलाई बाँझो राखेर गाउँका युवा युवतीहरूलाई हामीले मध्यपूर्वमा पठाउन विवश भएका छन्, उँट चराउन विवश भएका छन्। हाम्रो दिदीबहिनीहरू केन्यामा गएर नाङ्गे नाच्न विवश भएका छन्। आज 32 वर्षमा यो देशमा 2046 सालको परिवर्तन पछाडि नेपाली जनताले अपेक्षा गरेका कुराहरू पाए त? जनताको नाममा यहाँ धेरै दोहन भयो, जसले पनि जनताको कुरा गर्छ। जनता के सधैँभरि दास हुनुपर्छ भन्ने मानसिकता हो? मार्क्सवादको नाममा, लेनिनवादको नाममा, माओको नाममा, स्टालिनको नाममा यो देशमा ब्रह्मालुट भयो, मार्क्सवादी चिन्तनको धज्जी उडाउने काम भयो। तर परिस्थिति गम्भीर भएको अवस्था छ। अब म नेपाली सेनालाई दसौँलाई बिन्ती गरेर म आग्रह गर्छु, 24 घन्टाको लागि नियन्त्रण लिनुहोस् र नागरिक सरकार घोषणा गर्नुहोस्। होइन भने यो मुलुक बच्नेवाला छैन, कसैले बचाउन सक्दैन। राजनीतिक पार्टीका पदाधिकारीहरू आज संसदमा जुवारी खेलिरहेको अवस्था छ। कोही अर्थमन्त्रीको विषयमा बोलिरहेका छन्, कोही एउटा सामान्य गभर्नरको विषयमा बोलिरहेका छन्, कोही कसैको विषयमा बोलिरहेका छन्। पार्टीको पोलिटिकल भागबन्डाको आधारमा राजदूत नियुक्ति हुँदाको अवस्था के हुन्छ? हिजो केपी शर्मा ओलीले 5 वर्षको लागि नियुक्ति गरेको राजदूतलाई शेरबहादुरज्यूले परमादेशबाट प्रधानमन्त्री हुने बित्तिकै पहिलो पहिलो क्याबिनेटको बैठकले संसारभरि गएका केपी ओलीले नियुक्ति गरेका राजदूतहरू फिर्ता बोलाइए। त्यो केपी, किनभने राजदूत भनेको कुनै पार्टीका झोले हुन नपर्थ्यो नि त, एउटा राष्ट्रको प्रतिनिधित्व गरेर त्यहाँ राजदूत भएर जाने हो। यो देशमा तपाईँको राजा महेन्द्रको टाइममा तपाईँको अमेरिका जस्तो मुलुकमा हाम्रो देशका पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइराला पनि राजदूत भएर गएका थिए।
ठिक छ, देश बिग्रियो अरे होइन, तपाईँको कुरा सबै सुन्यो कि देश बिग्रियो ओऱ्यो के भयो, तपाईँलाई प्रधानमन्त्री बनाउने कुरो चाहिँ अलिक पचेन मलाई।
प्रधानमन्त्री म नभए को हुन्छ त? बिहारबाट लिएर आउने अब कि स्टालिन खोज्न जाने, कि लेनिन खोज्न जाने, कि माओ खोज्न जाने? हेमविक्रम नभए को हुन्छ? यो देश एकीकरण गर्ने एउटा सिपाहीको छोरो इमान्दार साथ बोलेको छु। यो देशमा जबसम्म मुलुकको विकास हुँदैन, सेलाङबाट चामल ल्याएर खाएर यो मुलुक जबसम्म डेभलप हुँदैन तबसम्म 1 रुपियाँ भत्ता खाँदिनँ मैले। अपराधी हो भने यो मुलुकलाई दोहन गरेको हो भने मलाई जन्म दिने बाउलाई छोड्दिनँ, आमालाई छोड्दिनँ म। मलाई यहाँ लुट्नु छैन। मेरो यो देश अखण्ड नेपाल स्वाधीन राष्ट्र जीवन्त रहनको लागि हेमविक्रम शिवलाल करार हिँडेको। आज 14 वर्ष भयो सडकमा मैले करार हिँडेको। ठिकै छ भलै भनेर मैले 14 वर्ष यो देशमा नागरिक आन्दोलन चलाएँ। आजभोलि मात्रै मैले मल्टिपार्टी डेमोक्रेसीमा दल चाहिँदो रहेछ भनेर मैले नेसनल पिपुल्स पार्टीमा जोइन गरेको हुँ। म एउटा नागरिक अभियन्ता पनि हुँ, म यो देशको जिम्मेवार नागरिक पनि हुँ। काठमाडौँ राम्रो प्यान्ट लाउन, मिठो खान, पशुपतिनाथ घुम्नको लागि मात्रै आएको मान्छे होइन म।
यो देश जल्यो, यो देशलाई पोल्यो, यो देशलाई पोलेपछि मेरो मुटु पनि पोल्यो। यो मुलुक रहे म रहौँला, रहौँला म कहाँ, नेपाल नरहे, त्यसै त भनेको होइन नि।
नेपाली हामी रहौँला कहाँ, नेपाली।
कहाँ नेपालै नरहे किन भनियो त, होइन? म मरेर गए पनि मेरो देश बाँचिरहोस्, राजा महेन्द्रले त्यसै भनेको होइन नि। म मर्नुला तर मेरो देश अखण्ड नेपाल मेरो छोरालाई चाहिन्छ, मेरो छोरीलाई चाहिन्छ, मेरो दर सन्तानलाई चाहिन्छ। मुलुक भूगोलको हिसाबले हामी सानो होला, स्वाभिमानको हिसाबले साउथ एसियामा हामी स्वाभिमानी नेपाली हो, हामी गोर्खाली हो। हिजो विश्वमा वीर गोर्खाली भनेर चिनिएको मुलुक हो। संसारलाई शान्ति स्थापना गर्न सक्छ। मेरो देशको सेना, मेरो देश जलिरहेको छ, हेरेर नबस भन्ने मेरो आग्रह हो। हेरेर बस्छौ भने नरहन्छ बाँस, नबच्छ बाँसुरी।
त्यही त, अब अर्थमन्त्रीले राजीनामा दिइहाल्नुभयो, अब के गर्ने त?
अब यो व्यवस्था, आधुनिकता र परम्परा, अझै पनि म नेपाली काङ्ग्रेसलाई आग्रह गर्छु, अझै पनि म नेकपा एमालेलाई आग्रह गर्छु, अझै पनि एकीकृत माओवादीलाई म आग्रह गर्छु, तपाईँहरूले गरेको कुकर्मले मुलुकले दुःख पाउँदैछ। तपाईँहरूलाई म अझै पनि आग्रह गर्छु, तपाईँहरूमा मुलुक चलाउने ढङ्ग रहेनछ। तपाईँहरूलाई म अझै पनि विनम्रपूर्वक आग्रह गर्छु, यो देशको परम्परागत शक्ति र आधुनिक शक्तिलाई मिलाएर राष्ट्रिय एकता कायम गरौँ, राष्ट्रिय गोलमेल, राष्ट्रिय के अरे राजनीति सम्मेलनको आयोजना गरौँ र यो मुलुकलाई निकास निकाल्नलाई अब ढिलो गर्ने बेला छैन। अब अझै पनि निषेधको राजनीति, अझै पनि तपाईँको चाहिँ के अरे भाइचाराको सम्बन्धलाई तोडेर जुन किसिमको राजनीति गरिएको छ, त्यो परिस्थितिबाट राजनीति पार्टीहरू अब ब्याक हट्नुपर्छ। राजनीति पार्टीहरू दुई कदम ब्याक हट्नुपर्छ, तर राजा एक कदम अगाडि बढेर अब राजाले सबैलाई सर्वपक्षीय सम्मेलन बोलाउन अब ढिलो गर्नु हुँदैन। यदि राजालाई यो देशको माया छ भने ब्याङ्ककमा बसेर हुँदैन, स्वदेशमा आउनु पर्यो, टुँडिखेलमा आउनु पर्यो, जनतालाई बोलाउनु पर्यो र खुल्ला बहस चलाउनु पर्यो। राष्ट्रमा के भइरहेछ? आरामले उहाँ महिनौ दिन ब्याङ्ककमा बस्ने होइन,
डेलिगेसन पनि धेरै आयो नि त त्यहाँ, सबैलाई टाइम दिनु।
के को डेलिगेसन? आनन्दले बसिरहेछन् बेटा, कसले भने डेलिगेसन आयो भने हावा कुरा गर्ने, प्लेन चढेर दिल्ली जान भए मोदी भेट हुन्छ, नचाहिने ठाङ्ने कुरा गर्ने। देशभित्र जनता भेट्नुपर्छ राजाले। दिल्ली प्लेन चढेर दिल्ली जाने बित्तिकै मोदी भेट हुन्छ, त्यो पत्याउनुहुन्छ तपाईँले? यस्ता कुरा गर्ने
कोही ऋषि धमला त भेटिरहन्छन् प्लेन चढेर, मलाई भन्नुभएको उहाँले इन्टरभ्यूमा।
ऋषि होइन, भेट्यो होला, कसैको पर्सनल सम्बन्ध हुनसक्छ होइन, तर त्यो होइन। अब देश दिन पर दिन आज हेर्नुहोस्, किसानले मल पाइरहेको अवस्था छैन। उत्पादनमा जोड दिनुपर्छ। हामीलाई यत्रो 72को भुइँचालोले चेतावनी दियो, कोभिडले चेतावनी दियो, तैपनि हाम्रो देशका नेताहरू सुध्रिन्छन् कि भन्ने जनताले आश गरे, यिनी सुध्रिनेवाला छैन। मैले भने मलाई कसै पनि पूर्वाग्रह छैन, चाहे पुष्पकमल दाहाल छविलालसँग होस्, चाहे शेरबहादुर देउवासँग होस्, चाहे झापाको त्यो गोरु चोरेर जेल परेर 14 वर्ष जेल बसेको केपी ओलीसँग होस्, मसँग हाट बजारमा गोरु चोरेर जेल बसेर म पछि कम्युनिस्ट भएँ भनेर नौटङ्की होइन, यस्तै यस्ता फ्याङ्दुरी कुरा गरेर होइन, त्यो भएको कारणले गर्दाखेरि मलाई कसैसँग पूर्वाग्रह छैन।
गोरु चोरै हो। गभर्नरलाई चाहिँ के गर्ने?
गभर्नरलाई के गर्ने? उसले भ्रष्टाचार गरेको छ, एमाले भएकै नाताले निकाल्ने हो नि, सबै अदालतबाट चाहिँ न्यायाधीशहरू पनि निकाल्नु। एउटा चोर पक्रेपछि जम्मै चोर निकाल्नु नि त। म सहमत, म मान्दछु, होइन भने गभर्नरलाई निकाल्न पर्नेको कारण के हो? कारण त चाहियो होला।
अर्थतन्त्र टाँट पल्ट्यो नि।
टाँसपल्ट अर्थमन्त्रीले के अरे यो गभर्नरले गर्दा टाँसपल्ट कि पोलिसी बनाउने मेकरले गर्दा टाँसपल्टे? तपाईँलाई यो घरपिटले घर बनाएर दिएको छ, तपाईँले पैसा तिरेर भाडामा बस्नुभएछ, घर चुनी भयो भने मनोज मानवले चुनी बनाइदियो कि घरपिटले चुनी बनाएको? तपाईँ अर्थतन्त्रको मेरुदण्डमा बस्ने अर्थमन्त्री जे पनि गर्ने, अनि आफ्नो मातहतको कर्मचारीले गल्ती गरेर भनेर भाग्ने पाइन्छ? नियममा छ। कस्तो प्रशासन बनाउनु भयो तपाईँले? 30 वर्षमा कस्तो प्रशासन बनाउनु भयो? प्रहरीको आइजिबी हुनलाई नेताको घर चाकरी गर्नुपर्ने, एउटा कम्पिटिसनको आधारमा, नम्बरको आधारमा एउटा सिनियर छ, तेस्रो नम्बरको जुनियरलाई आइजिबी बनाउनु पर्ने, प्रहरी प्रशासन ध्वस्त गरियो। निजामती कर्मचारीहरूलाई घरमा चाहिँ तरकारी ओसार्ने बनाए नेताहरूले।
नेताको घरमा तरकारी नबोके ऊ मुख्य सचिव हुँदैन, सचिव हुँदैन। के हो यो लोकतन्त्र? सिस्टमको हिसाबले चल्ने होला नि मुलुक त। मुलुक त मुलुक जस्तो हुन्छ होला नि। राणाकालमा निरङ्कुशता थियो, तर त्यहाँ सिस्टम थियो। पञ्चायत व्यवस्थामा दल थिएन, तर शासन राम्रो थियो, विकास थियो। राजा महेन्द्रलाई निरङ्कुश भने, पञ्चायतलाई कालो पञ्चायत भने, तर पञ्चायतले खोलेको 48वटा उद्योग खोइ, पञ्चायतले स्थापना गरेको 49वटा प्लेन खोइ, 49वटा प्लेन थियो चैत 26 गते बेलुकासम्म। 2046 सालको आन्दोलन सफल भए, 7 रुपियाँ पाउको जिरा 47 रुपियाँ पाउ पुग्यो। त्यतिखेरै जनतालाई जनाउ दिएको हो नि, यिनीहरू देश बनाउन आएका होइनन्, देश बिगार्न आएका हुन् भनेर। कृष्णप्रसाद भट्टराईले सुझबुझका साथ 2046 सालको संविधान, 47को संविधान जारी गरे र त्यही कृष्णप्रसाद भट्टराईलाई त्यही शक्तिले जहाँ जननायक तपाईँको कम्युनिस्ट आन्दोलन मालेमाबाद हुँदै नेकपा एमालेको तत्कालीन महासचिव मदन भण्डारीसँग कृष्णप्रसादलाई चुनाव लडाउन हुँदैन भन्ने कुरो थाहा थिएन र कृष्णप्रसाद र मदन भण्डारीलाई जुदाइयो। गणेशमानको गणेश धर्मपत्नीलाई पनि चुनाव हराइयो, प्रकाशमानलाई पनि हराइयो। र गणेशमानले के भने, नेपाली जनताले भेडा हुन्। तर गणेशमानले भेडा भन्दैमा नेपाली जनता भेडा होइन, तर चुनाव पनि त मिलाएर उठाउनु पर्यो नि त। मदन भण्डारी र कृष्णप्रसाद भट्टराई एकै ठाउँमा चुनाव लड्न हुँदैन भन्ने कुरो थाहा थिएन, किनभने ऊ पनि वामपन्थी आन्दोलनको शीर्षस्थ नेता भएर आयो। आज त्यही मदन भण्डारीले लेखेको बहुदलीय जनवाद, मनमोहन अधिकारीले 2051 सालको ह्याङ पार्लियामेन्टमा ल्याएको 100 रुपियाँ भत्ताले आज मनमोहन र मदन भण्डारी बेचेर कतिजनाको भुँडी पित्ले भुँडी फर्किएका छन्, याद छ नि तपाईँलाई? मान्छे बानेश्वरमै छ, उसको भुँडी चाहिँ बल्खु पुगिसकेको हुन्छ।
मान्छे बानेश्वरमै, मैले त भुँडी घटाएँ है।
कुरो बुझ्नु भएन? हैसियत त सबैलाई थाहा छ नि। सुरु गरौँ नि त सम्पत्ति छानबिन, एमविक्रमबाटै सुरु गरौँ। म पनि 46 सालमा ढुङ्गा हाने मै हुँ, रत्तपारमा केटाकेटी थिएँ, ढुङ्गा हानेकै हो, बहुदल ल्याउनुपर्छ भनेकै हो। मेरो हजुरबाउ प्रधानमन्त्री थिए, मेरो हजुरबाउको विरोध गर्ने म पनि हो नि। मैले आज यो अवस्था देख्नु पर्थ्यो भने भए म पञ्चायतको विरुद्ध मेरो यो हातले ढुङ्गा हान्थेँ। के भयो मुलुक? के हो लोकतन्त्र? लोकतन्त्र प्रजातन्त्र भने मैले अध्ययन गरेको चाहिँ के भने गाँस बास स्वास्थ्य शिक्षा सुरक्षाको वारेन्टीलाई लोकतन्त्र भनिन्छ। भयो लोकतन्त्र। आज जनता किसान मल चाहियो, मेरो जग्गा बाँझो भयो, मेरो उर्वर भूमिमा मैले धान बिउ रोपेको छु, मलाई मल दे, मलाई बेर्ना जोगाउनको लागि कीटनाशक दे। जनता इन्कलाब गरिरहेका छन्, चिच्याइरहेका छन्। यिनीहरू सदनमा रत्यौली खेलिरहेका छन्। सुखी नेपाली समृद्ध नेपाल, वाह क्या जाने छ है शब्द जाल। यस्ता जब शब्द जाल लेनिन मार्क्स स्टालिन नेपालका कम्युनिस्ट देखेर हाँस्दा होलान्। गिरिजाप्रसाद र शेरबहादुरको चरित्र देखाउँदा बीपी कोइराला रुँदो हो, सुवर्ण शमशेर रुँदो हो, रोएको जस्तो लाग्छ मलाई। 2046 सालको आन्दोलन यदि बीपी कोइराला जीवित थिए भने बीपी कोइराला त्यतिखेरै भनेको थियो, वामपन्थीहरू भने प्रयोगवादीहरू हुन्, प्रयोगवादीको सम्बन्ध सङ्गत गरेर आन्दोलन।
अन्ततोगत काङ्ग्रेस पनि प्रयोग भयो नि, राजै प्रयोग भयो, गणतन्त्र त के के बाँकी रहन्थ्यो, झन् प्रयोग हुने नै भयो।
त्यो भएको कारणले अब देश कुन दिशामा जाने? नेपालको कारणले साउथ एसिया, मित्रराष्ट्र चीन, मित्रराष्ट्र भारत दुइटै असुरक्षित भएको अवस्था छ। क्षेत्रीय सुरक्षा खलबलिएको अवस्था छ। सहअस्तित्व र राष्ट्रिय मेलमिलापको खाँचो छ नेपालमा। अब युगो त्यागौँ साथीहरू, लुट्नुभयो लुटिसक्नुभयो, अब नलुट्नुहोस्, अब झुट नबोल्नुहोस्। लुट्नुभयो लुटिसक्नुभयो, अब नलुट्नुहोस्, अब झुट नबोल्नुहोस्, देश त बनिहाल्छ नि। के गाह्रो छ? म एक्लै बनाइदिन्छु यो मुलुक, एक्लै।
कति छ पपुलेसन? यी मित्र राष्ट्र भारतको उत्तराखण्डको एउटा प्रान्तमा एउटा योगी हुनुहुन्छ मुख्यमन्त्री, 19 करोड पपुलेसनको एउटा मुख्यमन्त्रीले लिड गरिरहेको अवस्था छ।
सब अपराधी टाप,
एकजना सजन
अपराधीलाई त सफाया गरे।
बास। म एकजना व्यक्ति यो देशमा न्यूनतम मलाई 3 महिनालाई प्रधानमन्त्री बनाइयोस् यो मुलुकमा, म सम्पूर्ण अपराधी मेरै बाउ भए पनि सबलाई घोक्रे ठ्याक लगाएर सुन्दरी जलको जेलमा कोचिदिन्छु। अपराधीको छोरो भएर पाइँट लाएर हिँड्नु भन्दा, कार चढेर कालो चस्मा लाउनु भन्दा त्यो कार फालिदिने, त्यो बिक्री गरिदिने, कबाडीमा बेचिदिने र देशलाई शुद्धिकरण गर्ने बेला आएको छ। अब यो मुलुकलाई वास्तविकता कि पृथ्वीनारायण शाह चाहिएको छ, कि महेन्द्र चाहिएको छ, कि बहादुर शाह चाहिएको छ, कि हेमविक्रम सिलवाल चाहिएको, अरू सक्दैन।
हस्, जय होस्, thank you.
धन्यवाद, यहाँसम्म बोलाउनु भयो, दुई चारवटा कुरा राख्ने मौका दिनुभयो। जय गुरु गोरख।